नमस्ते, राधे राधे। आज म तपाईहरुलाई 27 इयर्सको एकजना लेडिजको हात देखाउँदैछु। उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ, 27 इयर्स पुरा पुग्नु भएको छ, तर पनि उहाँको मनमा सन्तोष भन्ने चिज छैन, हैन। उहाँ एकदम तनावमा हुनुहुँदो रहेछ, तर देख्दा तनावमा देखिने जस्तो त हात देखिँदैन। उहाँको लागि केही वर्ष मात्रै तनाव देखिन्छ यो हात हेर्दा। यो हातमा अत्यन्तै धेरै साइनहरू भएको कारणले गर्दाखेरि यदि तपाईँ विदेश जाने सोच्दै हुनुहुन्छ या त विदेशमा हुनुहुन्छ, विशेष गरी तपाईँ लेडिज हुनुहुन्छ भने यो भिडियो चाहिँ नछुटाइ हेर्नुहोला। यो हातमा के कस्तो साइनहरू छ त आउनुहोस्, म हजुरलाई एकदमै विस्तृत रूपमा जानकारी दिनेछु र मन पर्यो भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सबैभन्दा पहिला यो हात एउटा धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल हुन्छ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता राम्रो रहन्छ र याद गर्न सक्ने क्षमता पनि एकदमै राम्रो रहने गर्छ। अर्को कुरा, औँलाभन्दा हतेली लामो छ, आफूभन्दा तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू धेरै रहने गर्छ यस्तो अवस्थामा। अनि यहाँनिरको यो गुरु बृहस्पतिको औँला सूर्यको औँलाभन्दा केही मात्रामा अग्लो देख्न सकिन्छ। यस्ता व्यक्तिहरूमा अलि बढी इगो आउने गर्छ र थोरै घमण्ड स्वभावका हुने गर्छ। एकदमै हिम्मतिलो स्वभावका हुन्छन्, आँटिला स्वभावका हुन्छन्, रिस्क लिँदा थोरै डराउने स्वभावका हुन्छन् र सूर्यको औँला योभन्दा सानो भएको कारणले गर्दाखेरि कहीँ न कहीँ इगोको कारणले गर्दा आफूमा आउने नेम फेम इज्जत कतै न कतै कमी हुने हो कि भन्ने कुरा पनि यो औँलाबाट थाहा पाउने गरिन्छ। अब रह्यो कान्छी औँला। कान्छी औँला टपसम्म पुगेको छैन, हल्का छोइएको अवस्थामा देख्न सकिन्छ। यसलाई टपसम्म पुगेको भन्न मिल्दैन। Account, money management, finance, financial म्यानेजमेन्टमा थोरै कमजोर बनाउँछ व्यक्तिलाई। र शनिको औँला एकदमै सिधा छ, हल्का ब्यान्ड यतातिर ढल्किएको अवस्थामा थोरै हेर्न सकिन्छ। केही समय पछाडि, 35 वर्ष पछाडि थोरै धेरै जति होस् धर्म कर्मतिर बढी फोकस हुने योग पनि यो हातमा हेर्न मिल्छ। यहाँनिर सिधा लाइनिङहरू बनेको छ, हजुरले देख्न सक्नुहुनेछ। कामहरू अत्यन्तै छिटो बन्ने गर्छ, त्यसको रिजल्ट नेगेटिभ पनि आउँछ तर म्याक्सिमम चाहिँ पोजिटिभ रिजल्ट आउने गर्छ। अनि फ्लेन्जहरू, फर्स्ट फ्लेन्ज अत्यन्तै हाई छ, सेकेन्ड फ्लेन्ज अलि र थर्ड फ्लेन्ज अलि सानो छ। यस्तो अवस्थामा एकदमै ठुलो सोच्ने बनाउँछ व्यक्तिलाई, एकदमै सोचे अनुसारको काम गर्नु हुँदैन। यस्तो अवस्थामा काम कम गर्ने र रिजल्ट पनि कम प्राप्तिको योग यहाँनिर देख्न सकिन्छ। हातका औँलाहरू तिखो टाइपको छ। यस्तो अवस्थामा अनलाइन व्यापार व्यवसाय गरेमा पनि राम्रो फाइदा हुने योग यो हातमा देख्न सकिन्छ। अब कान्छी औँला हेर्नुभयो भने थोरै बाहिरिएको अवस्थामा छ। यस्तो अवस्थामा साथीभाइहरू कम हुने गर्छन्, भए तापनि लङ टाइमसम्म टिक्दैनन्। यस्तो किन हुन्छ भन्दा यस्तो खालको व्यक्तिको स्वभाव फरक टाइपको हुने गर्छ, अरूको कुरामा सहमत हुँदैनन् यिनी व्यक्तिहरू। यस्ता व्यक्तिहरूमा कोही एउटा समूह बनाएर कतै घुम्न जानुभयो र नास्ता खान पर्यो भने पनि यस्ता व्यक्तिहरूले अरूले चुज गरेको खानाभन्दा अलि बेग्लै टाइपको खाना चुज गर्ने गर्छ। उनीहरूसँग हमा ह मिलाउन सक्दैनन्, मिलाउँदैनन्। आफ्नो इच्छा छ भने त्यो काम गर्ने, त्यो चिज खाने, आफ्नो इच्छा छैन भने नखाने, त्यो काम नगर्ने, चाहे नेक्स्ट व्यक्तिले इच्छा होस् या नहोस् मतलब भएन। त्यो कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई थोरै स्वार्थी स्वभावको पनि भन्ने गरिन्छ र यिनीहरूले त्यही कारणले गर्दाखेरि यिनीहरूमा साथीभाइ नटिक्ने योग पनि रहन जान्छ। अब बुढी औँला हल्का मार्शल टाइपको छ। यस्तो अवस्थामा साथीभाइ धेरै नै हुन्छन् तर लङ टाइम टिक्दैनन्। यहाँनिर तपाईँको जौँ आकारले बनेको देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी बनेको छ हैन, यसलाई जौँ आकारमा बनेको भनिन्छ। यस्तो साइन हुने अत्यन्तै भाग्यमानी मानिन्छन्। यस्ता व्यक्तिको फ्यामिली एउटा राम्रो फ्यामिली हुन्छ, पैसा भएको फ्यामिली हुन्छ, समृद्धि भएको फ्यामिली हुन्छ हैन। यिनीहरूको फ्यामिलीमा पैसाको कमी कहिले पनि हुँदैन। यस्ता व्यक्ति, यस्तो खालको साइन भएको व्यक्तिको फ्यामिली हैन। र यदि फ्यामिली गरिब भए तापनि यस्तो साइन भएर कोही व्यक्ति जन्मिन्छ भने त्यो घरमा चाहिँ शान्ति र पैसाको आगमन धेरै आउन थाल्छ। यस्ता व्यक्तिहरू समृद्धि बाटो खोज्दै जाने गर्छन् है। यस्तो अवस्थामा चाहिँ अन्ननाचको कमी कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन, सुन्दर पति पत्नी प्राप्तिको योग बन्छ यो खालको साइन भएको अवस्थामा। अब यो भाग अलि बढी उठेको छ, यो भाग दबेको छ, पब्लिक स्पिक गर्दा डराउने स्वभावको बनाउँछ व्यक्तिलाई। समूहमा ठुलो मान्छे अगाडि लार्ज स्केलमा बोल्दाखेरि अलिकति आफूलाई चाहिँ कम्फर्टेबल फिल हुँदैन, तर अत्यन्तै ठुलो सपना देख्ने, करोडौँ अरबौँको सपना देख्ने योग बनाउँछ यो भाग उठेको अवस्थामा। अनि यहाँनिर दुई चारवटा लाइन छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स मार्केटिङ अकाउन्ट पनि ठिक ठिकै रहने गर्छ। सेल्स मार्केटिङ त उधम राम्रो हुन्छ। अब यहाँनिर सनलाइन टपसम्म पुगेको छ, नेम फेम प्राप्तिको योग राम्रो रहनेछ। यो लाइनले विदेशबाट इन्कमको सोर्स प्राप्तिको योग बनाउँछ। यहाँनिरको यो लाइनले डिग्री प्राप्ति गर्ने, मास्टर्स क्लियर गर्ने योग बनाउँछ। अझ यो लाइनले त डबल डिग्री प्राप्तिको योग पनि यो हातमा बनाउँछ। थोरै अल्छी स्वभावको बनाउँछ व्यक्तिलाई, अलि बढी अल्छी स्वभावको, बिहान ढिलो उठ्ने, बेलुका ढिलो सुत्ने बनाउँछ। अनि यहाँनिरको यी लाइनहरूले चाहिँ शनि अत्यन्तै एक्टिभ छ भन्ने कुरा बुझ्न पर्यो र यो लाइनले व्यक्तिलाई विदेश गएर कमाउने योग बनाउँछ। अर्थात् यहाँबाट अगाडि गएको लाइनले व्यक्तिलाई विदेश गएर कमाउने योग बनाउँछ, विदेश गएर पढ्ने योग बनाउँछ। यस्ता व्यक्तिहरू एजुकेसन, राम्रो एजुकेसन चाहिँ हासिल गर्छन् भनेर भनिन्छ। अनि यी लाइनहरूले चाहिँ शनि अत्यन्तै राम्रो छ, 55 वर्ष पछाडि पनि लाभ प्राप्तिको योग राम्रो रहनेछ, आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान रहनेछ, सरकारी निकायबाट लाभ प्राप्तिको योग रहनेछ भन्ने कुरा बुझ्न सकिन्छ। अब यहाँनिर हेर्ने भने यो एरियाभरिमा चाहिँ पैतृक सम्पत्ति प्राप्तिको यो कमजोर रहे तापनि यहाँनिर चाहिँ देख्न सकिन्छ यसले सकभर पैतृक सम्पत्ति दिने योग चाहिँ बनाउँछ। 100% स्योर चाहिँ हुँदैन, किनभने यसले चाहिँ थोरै दुईवटा चुच्चाले चाहिँ सन माउन्टलाई टच गरेको छ, जस कारणले गर्दाखेरि यो साइन नेम फेमतिर पनि जान सक्छ र यो साइन पैतृक सम्पत्तितिर पनि जान सक्छ। दुईटामा एउटा प्राप्तिको योग राम्रो रहन जान्छ। अनि यो भाग बढी उठेको छ, यस्तो अवस्थामा चाहिँ रिलेसन त्यति राम्रो रहँदैन, एउटा रिलेसन बिग्रिने योग रहन जान्छ। एउटा रिलेसन बिग्रिसके पछाडि नेक्स्ट रिलेसन चाहिँ राम्रो रहन्छ। क्रसको साइन बनेको छ, अत्यन्तै राम्रो मानिन्छ। ट्रायङ्गल, सानो ट्रायङ्गल देख्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ गाउँघर छरछिमेकमा मान सम्मान राम्रो पाइने योग बन्न जान्छ। यस्तो अवस्थामा यो खालको ट्रायङ्गल भएको अवस्थामा भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जाहरू एकदमै हाई रहने गर्छ। भित्रबाट के गरौँ, यसो गरौँ, उसो गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने कन्डिसन रहन जान्छ। यस्ता व्यक्तिहरूलाई विशेष गरी व्यापार अति राम्रो रहने गर्छ, मतलब व्यापारमा अति राम्रो इनर्जी आउने गर्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ, राम्रो मान्न सकिन्छ। यस्तो अवस्थामा बच्चा बच्चीको योग दुईवटा देख्न सकिन्छ। अनि सेयर मार्केटमा चाहिँ लङ टर्म नै जाँदा राम्रो हुन्छ, सर्ट टर्म विशेष गरी अलिकति कमजोर रहेको देख्न सकिन्छ। अनि विदेश अत्यन्तै राम्रो, विदेश अत्यन्तै राम्रो, यो लाइनले विदेश राम्रो बनाउँछ हैन। चन्द्रमा राम्रो, यसै पनि विदेश राम्रो। अनि भएन भनेर दुईवटा भाग्यरेखा अगाडि गएको छ, 35 वर्ष पछाडि त सुनमा सुगन्ध भइहाल्यो, 35 वर्ष पछाडि त अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ यो हातमा। अनि यहाँनिर सानो सानो लाइनहरू छन्, यस्तो अवस्थामा चाहिँ सानो सानो केसहरू पर्न सक्ने, अड्डा अदालत धाउन पर्ने योगहरू, यस्तो कन्डिसनहरू यो हातमा देख्न सकिन्छ। बाह्य मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा अत्यन्तै राम्रो, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने हैन, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्ने गर्छन् हैन, सधैँभरि सम्झिने, यादगार टाइम पलहरू बिताउने योग रहन जान्छ यस्तो अवस्थामा, यो पनि अत्यन्त राम्रो मानिन्छ। अब म तपाईँलाई अर्को हातमा लगेर जान्छु। हजुरहरूले यहाँनिर हेर्नुभयो भने अत्यन्तै धेरै अफसुटहरू देख्नुहुनेछ हजुरले, एउटा, दुईवटा, तिनवटा, यो तलतिर गएको यात्राको रेखाहरू हो। अनि यो लाइन यहाँ टच गरेको छ, एउटा लाइन यहाँ टच गरेको छ। अब यसलाई चाहिँ क्यालकुलेसनमा लिने हो भनेपछि 26को अराउन्डमा, 25, 26को अराउन्डमा म्यारिडको योग देखाउँछ यदि म्यारिड गरेको अवस्थामा, होइन भने 29को अराउन्डमा म्यारिडको योग रहने चान्सेस एकदमै हाई रहन्छ, एकदमै हाई रहन्छ हैन। अनि अफसुटको योग भनेपछि 28को अराउन्डमा अफसुटको योग देखिन्छ, त्यस पछाडि यात्राको योग देखिन्छ। 28को अराउन्डमा पनि विदेश जाने योग यो हातमा राम्रो देखिएको छ, धन प्राप्ति गर्ने योग अत्यन्तै राम्रो देखिएको छ। त्योभन्दा अगाडि व्यापार गर्ने योग पनि छ, यो हातमा व्यापार गरेको योग पनि छ, राम्रो कमाइ हुने सङ्केत पनि देखिएको थियो, तर उहाँ चाहिँ विदेश जाने योग थियो, उहाँको चन्द्रमा बलियो थियो, जस कारणले गर्दा उहाँलाई एकदमै छिटो विदेश लग्यो चन्द्रमाले भन्दा पनि हुन्छ। अनि 40 वर्षमा अफसुट धन प्राप्तिको योग अत्यन्तै राम्रो, 40 वर्षभन्दा पहिला जग्गा जमिन जोड्ने योग र पछाडि पनि जग्गा जमिन जोड्ने योगहरू छ। यस्तो अवस्थामा विशेष गरिकन 29 इयर्सदेखि लिएर 32को अराउन्ड भित्रभित्रमा पनि सम्पत्ति जोड्ने योग रहन जान्छ।
अनि खर्चको योग 41मा खर्चको योग, अनि 49-50मा खर्चको योग, अनि यहाँनिर हेर्नुहुन्छ भनेपछि 57मा खर्चको योग पनि यहाँनिर देख्न सकिन्छ। विदेश जाने योग यो हातमा हेर्दा अचम्म लाग्ने खालको छ। जुन टाइममा पनि अप्लाई गर्दा भिसा रिजेक्ट हुँदैन यो हातमा, किनभने यो एक त चन्द्रमातिरबाटै भाग्य उदय भएको छ, अर्को भाग्य रेखा चन्द्रमाबाट सुरु भएको छ। अब यस्तो अवस्थामा यहाँनिर एउटा रेखाले यहाँ टच गरेको छ, अर्को रेखाले यहाँ टच गरेको छ, अर्को रेखाले यहाँ टच गरेको छ। यस्तो अवस्थामा 25 वर्षदेखि नै भाग्य उदय भएको छ। 25मा अनि 27मा अनि 29मा विदेश जाने योग, 35मा 100% भिसा लाग्ने टाइम हो नि भनेको 25, 27, 29 र 35 वर्ष। अब 35मा पनि यहाँ टच गरेको छ। यस्तो अवस्थामा 100मा 100% भिसा लाग्छ। अब उहाँ जानुभयो 27-28 वर्षको राउन्डमा, 27 या त 27 पुगेर 28मा लाग्दा उहाँ चाहिँ पुग्नुभयो, 27 वर्षमा पुग्नुभयो मेबी होइन। 27 वर्षमा मतलब 26 क्रस गरेर, यो क्रस गरेर उहाँ चाहिँ 27 वर्ष हुनुभएको छ, यो एरियामा हुनुभएको छ, उहाँ चाहिँ अहिले यो एरियामा हुनुभएको छ, उहाँ चाहिँ यहाँनिर पुग्नुभयो, अर्थात् 27भन्दा थोरै पहिला विदेश पुगेको योग देख्न सकिन्छ। अब उहाँलाई रिसेन्टली राम्रो पक्कै पनि छैन, किनभने यो भाग्यरेखा अगाडि गएर यहाँनिर मोटो भएको छ, अर्थात् 29, 29.5 इयर्ससम्म उहाँलाई चाहिँ त्यति राम्रो छैन, एकदमै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। त्यस पछाडि बल्ल उहाँको लाइफ अत्यन्तै ब्राइट, एकदमै राम्रो छ, पैसा कमाउने योग अत्यन्तै राम्रो। यहीँबाट अफसुट सुरु भइसक्यो, 29 क्रस गर्दा बित्तिकै अफसुट सुरु भइसक्यो, पैसा कमाउन सुरु। 32मा खर्चको योग, अनि 33मा खर्चको योग, 32देखि लिएर 35 भित्रमा घर या त जग्गा जमिन जोड्ने योग 1 2 यहीँनिर देखिन्छ। त्यस पछाडि 35देखि यहाँनिर राम्रो साइन बनेको छ, अलि जुम गर्दा देखिन्छ, यहाँनिर फिस टाइपको साइन बनेको छ। 37मा खर्चको योग छ, 45मा खर्चको योग छ, अनि 54मा खर्चको योग छ, अनि 55मा खर्चको योग छ। माथितिर गएको रेखाले अत्यन्त राम्रो इन्कमको योग दिने गर्छ। अब यहाँनिर हेर्ने भने यो भयो जग्गा जमिनको योग भयो, अनि यो भनेको तपाईँको 35 वर्षमा पनि यो लाइनले पनि राम्रो विदेश यात्राको योग बनाउँछ, यदि नगएको अवस्थामा। तर उहाँ चाहिँ गइसक्नु भएको छ, यस्तो अवस्थामा कन्ट्री चेन्ज गर्ने योग पनि रहन सक्छ। अब यहाँनिर हेर्नुभयो भने व्यापार कसरी राम्रो त, उहाँले 25 करोडमा व्यापार गरेको हुनुपर्छ। 25मा गरेको व्यापार अत्यन्तै राम्रो थियो, तर उहाँ चाहिँ बस्नु भएन, विदेश जानुभयो। विदेश पनि नराम्रो चाहिँ छैन, राम्रो छ, तर 25मा गरेको व्यापारले अति राम्रो लाभ दिने योग देखिन्थ्यो। गर्नुभएको पनि हो उहाँले, मैले पछिबाट सोधेको पनि हो, गर्नुभएको रहेछ। अनि यो पनि व्यापार गर्ने योग हो है। यस्तो लाइनले पनि व्यापारमा चाहिँ राम्रो लाभ दिने गर्छ। तर अब उहाँको के छ त भन्दा उहाँले व्यापार गर्ने, रियल व्यापार गर्ने भनेको 31 अराउन्डदेखि माथितिर गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। उहाँले व्यापार नेपालमा भन्दा पनि आउट अफ कन्ट्री गर्नुभयो भने अत्यन्तै राम्रो, समुद्री देशहरूमा व्यापार गर्नुभयो भने अत्यन्तै राम्रो है। यस्तो अवस्थाको चन्द्रमाले एकदमै राम्रो लाभ दिनेछ। आशा छ मैले सम्पूर्ण कुराहरूको व्याख्या हजुरलाई गरिसके होला। यदि कुनै कुरा छुटेको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोमा हजुरहरूको कमेन्टको आधारमा नै मैले नेक्स्ट भिडियो बनाउने छु। राधे राधे।